आफ्नो उपस्थितिलाई यो समर्थन यो सक्ने रहेछ भन्ने सोचे। अब म सबैजनालाई एकचोटि कुरा गर्छु, अलिकति पछाडि गइदिनु होला, अलिकति पछाडि, अलिकति पछाडि, अलिकति पछाडि, अलिकति हस्, म प्रेसका साथीहरूको केही जिज्ञासा छ भने म बोल्छु है, म कुराकानी गर्छु। हस्, म प्रेसका साथीहरूको केही जिज्ञासा छ भने म बोल्छु है, म कुराकानी गर्छु। हस्, तपाईँहरूलाई ठिक छ यहीँबाट? हस्, अब अलिकति पछाडि। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी जुन एउटा प्रपञ्चको योजना भयो त्यो देखेर मैले सोचेँ कि जे पनि हुन सक्ने रहेछ भन्ने सोचेँ। अब योभन्दा बढी म यो घटनाको विषयमा बोल्न चाहन्न।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जनतालाई तपाईँ के भन्नुहुन्छ?
जसले पनि माया गरेर जे पनि भन्नुभएको छ, यो मात्र होइन जति पनि भन्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जनताहरूमा गुनासो छ अथवा दुःख छ सर, अब उहाँहरूले तपाईँको त्यो ऊर्जा फेरि हुन्छ कि हुँदैन भनेर उहाँले चिन्तित हुनुहुन्छ।
अरू कसैको तपाईँको मात्र प्रश्न भयो,
तपाईँमा भएको विगतको ऊर्जा फेरि नष्ट भएको
चिन्तित हुनै पर्दैन। म विशेष एउटा तयारी गरिरहेको छु। सम्भवतः हप्ता दुई हप्ताभित्रमा म एउटा विशेष अनाउन्समेन्ट पनि गर्नेछु। हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ। हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ।
अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
यो साथ, यो समर्थन, यो सहयोगको म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा म यसमा कटिबद्ध भएर लागि पर्नेछु। र अर्को महत्त्वपूर्ण कुरा के भने मैले विभिन्न प्रश्नहरूको जवाब दिने क्रममा आफूलाई इच्छा लागेको हेडलाइनहरू पनि राखिएको रहेछ। खैर, त्यो एउटा कुनै ठुलो कुरा होइन, अनुरोध गर्न चाहन्छु। अर्को कुरा धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ। मलाई त्यस्तो केही पनि छैन। मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ। म त्यसैमा केन्द्रित छु। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला। मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर ए एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै बने कि क्या हो भन्नेले सोच्यो होला भन्ने पनि नसोच्नु होला। मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो। जति मान्छे उपस्थित हुनुभयो हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको देख्यौँ। त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ। त्यस कारणले म यति नै भन्न चाहन्छु यही मार्फत कि र विदेशमा समेत हामीलाई साथ दिनुहुनेहरूका लागि धन्यवाद सभा गरिएको थियो। त्यस कारणले अब हाम्रो काम ठाउँ ठाउँमा कतिले सोध्नुभएको छ, यहाँ पनि सभा गरिदिनु पर्यो, यहाँ पनि आउनु पर्यो भन्नुभएको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, कृपया अब हामीले भाषणबाजीहरू गर्ने अथवा त्यसरी जाने गर्नु त्यो हाम्रो कामै होइन। म उपस्थित सबै ठाउँमा हुँ, त्यहाँका समस्या सुन्नका लागि, त्यहाँको विकृति विसङ्गतिलाई सम्बोधन गर्नका लागि आउँछु। अब म काममा लाग्न चाहन्छु, आफ्नो काममा फोकस गर्न चाहन्छु। त्यस कारणले सभा सम्मेलन गरेर मान्छेहरू जम्मा गरेर भाषणबाजी गरेर गर्ने कुनै इच्छा थिएन। त्यहाँ उपस्थित भएर त्यहाँ देशैभरिका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, देशैभरि विभिन्न कार्यक्रमहरू भएका थिए र हामीले त्यही मञ्चमा बसेर हामीले सबैलाई एकमुष्ट धन्यवाद दिएका हौँ। त्यस कारणले अहिले यतिखेर अन्य विभिन्न ठाउँहरूको शुभचिन्तकहरूको आग्रह पनि छ कि कृपया त्यस्तो सभा आयोजना भई गरिदिनुहोस् भनेर। अहिले हामीले त्यो सोच बनाउन सकिरहेका छैनौँ, किनभने हामी यसमा भन्दा त्यहीँनिर केन्द्रित हुन चाहन्छौँ जहाँ तपाईँले हामीलाई देख्न चाहनु भएको छ, जहाँ हामीले काम गरेर तपाईँले मन पराउनु भएको थियो, हामी त्यहीँबाट, त्यही कामबाट नै मैले प्रमाणित गर्नुपर्छ। त्यस कारणले म काममा फर्किन चाहन्छु। शनिबारबाट स्टुडियोमा प्रसारित हुन्छु। त्यस दिनको कार्यक्रमलाई अलिकति केही विशेष बनाउने योजनामा छु। त्यस कारणले कसैले पनि सानो मन नगरिदिनु होला। हामी तपाईँसम्म जहिले पनि आइपुग्छौँ। तपाईँको दुःख पीडा समस्याहरू सुन्नको निमित्त म हरेक ठाउँमा पुग्नेछु। त्यस कारणले अहिले भर्खरै हामीले कुनै ठाउँमा कुनै सभाको आयोजना गर्ने सोचेका छैनौँ र त्यस्तो सोच भएछ भने म पक्कै पनि जानकारी दिन्छु यहाँलाई।
सर, हिरासतमा असुरक्षित भएका रवि लामिछाने अहिले तपाईँलाई आफूलाई कतिको सुरक्षित ठान्नुभएको छ अथवा फराकिलो आकाशले तपाईँले आफूलाई चङ्गा बनाउनु भएको छ?
अब मैले त्यो एउटा प्रसङ्ग के थियो भने जसरी त्यो विषयसँग सम्बन्धित रहेर मैले बताएको थिएँ, त्यसबारेमा म अहिले केही टिप्पणी गर्न चाहन्न। सम्मानित अदालतको आदेशलाई मैले शिरोधार्य गर्नुपर्छ। त्यस कारणले त्यस विषयलाई समय आएपछि उजागर गरौँला। र अहिलेलाई म यति नै भन्छु। अरू केही जिज्ञासा फरक छ भने मलाई दुईटा प्रश्न। हस्, हस्, आउनुहोस् न। युवराजीलाई केही प्रश्न छ भने तपाईँको छोटकरीमा।
समय धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद। हस्, आउनुहोस्। हस्, धन्यवाद। हस्, धन्यवाद।
रवि लामिछानेको यहाँ भएको छ। तपाईँले प्रत्यक्ष रूपमा पनि देख्न सक्नुहुनेछ। यहाँ हजारौँ रवि लामिछानेका समर्थकहरू